आज हामी कब डगलस प्रोडक्सन फङ्सनको बारेमा कुरा गर्नेछौँ होइन। कब डगलस प्रोडक्सन फङ्सन एउटा म्याथमेटिकल प्रोडक्सन फङ्सन हो होइन। यो एकदमै वाइडली युज्ड छ, इम्पेरिकली पनि स्टडी गर्नलाई एकदमै सजिलो हुने होइन यो। अनि इनपुट र आउटपुटको चाहिँ फङ्सनल फर्ममा हुन्छ कब डगलस प्रोडक्सन फङ्सन होइन। कब डगलस प्रोडक्सन फङ्सन चाहिँ मैले यता भन्दै गर्दा चाहिँ मैले के एज्युम गरिरहेको छु भने तपाईँहरू जो पनि भ्युवरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म्याथमेटिक्सको चाहिँ एक किसिमको बेसिक नलेज चाहिँ छ भन्ने एजुम्सन हो। किनभने कब डगलस प्रोडक्सन फङ्सनमा डेरिभेसन डेरिभेटिभका रुल्सहरू युज हुने हुनाले बेसिकहरू सबै कुराहरू पढाएर फेरि त्यो पुरा म्याथ पढाएको जस्तो हुन्छ। तर त्यो सबै चाहिँ पढाउँदा अनि भिडियो पनि एकदमै लामो हुन जाने हुन्छ। त्यो हुँदाखेरि हजुरहरूलाई यो डेरिभेसन अलिकति म्याथमेटिकल नलेजहरू सबै छ भन्ने एजुम्सनका साथ कब डगलस प्रोडक्सन फङ्सनको बारेमा चाहिँ अब हामी सुरु गर्नेछौँ कब डगलस प्रोडक्सन फङ्सनको बारेमा पढ्न है। सो कब डगलस प्रोडक्सन फङ्सन चाहिँ चार्ल्स कब र पल डगलस भन्ने चाहिँ म्याथमेटिसियन ले चाहिँ डेभलप गरेको चाहिँ एउटा प्रोडक्सन फङ्सन हो। सो सिडी प्रोडक्सन फङ्सन का यसलाई चाहिँ पपुलरली सिडी प्रोडक्सन फङ्सन भनेर पनि भन्छन्। So CD production function PRODUCTION production FUNCTION function is developed by DEVELOPED developed by Charles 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 Cobb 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 and Paul Douglas PAUL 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 DOUGLAS Paul Douglas ले डेभलप गरेको। They jointly they G JOINTLY jointly developed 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 and empirical production function PRODUCTION production function production function production function that satisfies SATISFIS satisfies the behavior of BEHAVIOUR behavior of rational producer RAT rational producer को चाहिँ बिहेभियर गर्ने एउटा इम्पेरिकल प्रोडक्सन फङ्सन हो होइन। यो producer rational PRODUCER producer. This function तपाईँको यो कब डगलस प्रोडक्सन फङ्सन पढ्दै गर्दाखेरि चाहिँ सामान्य यति चाहिँ तपाईँको अलिअलि थ्योरी जान्नु पऱ्यो। त्यसपछि प्रोडक्सन फङ्सनमा चाहिँ सबैभन्दा बढी जान्नुपर्ने चाहिँ यसका प्रोपर्टिजहरू हो कि। सो हामी यो अलिअलि थ्योरी र त्यसपछि यसका प्रोपर्टिजको बारेमा चाहिँ गइहाल्नेछौँ होइन। So this function shows that THIS this function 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 shows that output can be OUT out PUT output can be expressed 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 as the multiple form of expressed as the multiple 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 form of the inputs, multiple form of the inputs को रूपमा लेख्न सकिन्छ। It is one of the specific production function हो यो। It is one of the specific SPECI specific production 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 function production FUNCTION production function that has been widely used in economic analysis. मैले अघि नै भने यस चाहिँ एकदमै इकोनोमिक एनालाइसिसमा चाहिँ एकदमै बढी युज भइरहेको चाहिँ तपाईँको प्रोडक्सन फङ्सन हो। That's why it is one of the specific production function that has been THAT that HAS has been that has been widely WEDELY widely used in economic ECONO MISC economic analysis, economic analysis, economic एनालाइसिसमा चाहिँ एकदमै वाइडली युज भएको चाहिँ यो प्रोडक्सन फङ्सन हो। र प्रोडक्सन फङ्सन कस्तो हुन्छ भन्ने कुरा चाहिँ the Cobb Douglas COBB Cobb TOUGLAS Cobb Douglas production function PRODUCTION production function is FUNCTION function is given by GIVEN given by Q is equal to A भनेको तपाईँको इफिसियन्सी प्यारामिटर, त्यसपछि के भनेको क्यापिटल का power alpha into L to the power beta है। वेयर तपाईँको वेयर बरु क्यू भनेको चाहिँ आउटपुट भयो अथवा प्रोडक्सन भयो, क्यू भनेको output which is determined by A efficiency parameter, EFFICIENCY efficiency parameter, PARAMETER efficiency parameter. Then K is equal to capital, K capital हो, L labour हो, L labour हो। त्यस्तै alpha and beta are, alpha and beta represent partial elasticity, partial elasticity, partial elasticity, elasticity, elasticity of output, of output. यो भनेको के हो भन्दा त यहाँनिर यो अल्फाको भ्याल्युले के डिटरमाइन गर्छ भने यदि लेबरलाई चाहिँ कन्सटेन्ट राख्यो भनेपछि क्यापिटलमा 1 युनिट चेन्ज हुँदा आउटपुटमा कति युनिट चेन्ज हुन्छ। त्यस्तै एल टु the power बिटाले के डिटरमाइन गर्छ भने यदि हामीले चाहिँ क्यापिटललाई चाहिँ कन्सटेन्ट राख्ने हो भनेपछि लेबरमा 1 युनिटले चेन्ज हुँदा क्यापिटल के अरे टोटल आउटपुटमा चाहिँ कति युनिटले चेन्ज हुन्छ भन्ने कुरा पार्सियल इलास्टिसिटी चाहिँ रिप्रेजेन्ट गर्छ यो अल्फा एन्ड बिटाले। सो यो कब डगलस प्रोडक्सन फङ्सन बुझ्दै गर्दा यसका प्रोपर्टिजहरू बुझ्नुभयो भनेपछि Cobb Douglas production function is so easy है। प्रोपर्टिज, प्रोपर्टी मुख्य कुरा नै यो प्रोपर्टिज हो भन्दा पनि भयो। Properties of CD production function, CDPRODUCTION production function, Cobb Douglas production फङ्सनका प्रोपर्टिजहरू के के हुन् त? फर्स्ट कुरा चाहिँ प्रोडक्सन फङ्सन जुन सिडी प्रोडक्सन फङ्सन छ त्यसलाई चाहिँ लिनियर फर्ममा लेख्न सकिन्छ। यदि हामीले कब डगलस प्रोडक्सन फङ्सन जुन Q equal to A into K to the power alpha L to the power beta छ त्यसमा लग लिने हो भने चाहिँ हामीले त्यसलाई लिनियर फर्ममा लेख्न सक्छौँ भन्ने चाहिँ फर्स्ट प्रोपर्टिज हो। So CD production function is PRODUCTION production function is log linear, LOG log LINEAR log linear है। यो लग लिनियर भनेको के हो भने एउटा ग्राफ यस्तो छ भने लिनियर फर्म यस्तो हुन्छ होइन तपाईँको, अथवा यस्तो होला होइन। यो लिनियर भनेको जो एउटा स्ट्रेट लाइन टाइपको हुन्छ होइन, तर नन लिनियर भनेको यस्तो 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 टाइपको यो लग लिनियर हुन्छ। अथवा तपाईँको फङ्सनल फर्ममा भन्यो भनेपछि y equal to MX plus C भनेको चाहिँ तपाईँको लिनियर फर्म भयो होइन। यसमा यो एक्स जुन इन्डिपेन्डेन्ट भेरिएबल छ अथवा भेरिएबल छ, भेरिएबलमा चाहिँ एक्स टु the power केही पनि नहुने त्यो चाहिँ लिनियर फर्म भयो। नन लिनियर फर्म भनेको y equal to MX का power 3 plus M into N into X square plus C यस्तो टाइपको चाहिँ तपाईँको यो यस्तो हुनसक्छ जसमा चाहिँ भेरिएबलको पावर चाहिँ 3 2 हुने यस्तो टाइपको चाहिँ नन लिनियर भयो है। सो यो चाहिँ first property is CD production function is log linear, that is अब यसलाई कसरी प्रुभ गर्नु पऱ्यो नि त। Q equal to A K to the power alpha L to the power beta भनेको सिडी प्रोडक्सन फङ्सन हो। अब टेकिङ लग लगाउँ त दोस्रो साइड, दुवै side taking log on both sides, both साइडमा लग लिँदा both side we get log Q भयो यतातिर होइन। अनि यतातिर चाहिँ log A K to the power alpha L to the power beta है, यो भयो। अनि यो लग क्यू यता लग क्यू नै छँदैछ होइन। अनि यो यस्तो चाहिँ मल्टिप्लिकेसन रुल अफ लग लगाउँदाखेरि यो के हुन्छ भन्दा लग ए हुन्छ होइन, अनि plus log K to the power alpha plus log L to the power beta, यी अलग अलग छुट्टिन्छन् भनौँ न। अब यो लगले भित्रभित्र एउटा एउटालाई मल्टिप्लाई गरे जस्तो हो। मैले भने सुरुमै तपाईँलाई म्याथमेटिकल रुलहरू आउँछ भन्ने मैले एज्युम गरेको हो, त्यो हुँदाखेरि यो तपाईँहरूलाई थाहा छ। मल्टिप्लाई लग ए प्लस लगको log K to the power alpha हुँदा अल्फा चाहिँ माथि आउँछ, के अरे अगाडि आउँछ, alpha log K plus beta अगाडि आउँछ, बिटा लग एल हो। यसरी चाहिँ तपाईँको यो लग लिनियर फर्ममा चाहिँ लेख्न सकियो है। सो अब यसमा चाहिँ यहाँ अगाडि चाहिँ के का power alpha L to the power beta थियो, त्यो नन लिनियर फर्ममा थियो। अघि मैले भने जस्तै y equal to m x का पावर क्युब प्लस एन एक्स का पावर स्क्वायर प्लस सी टाइपको थियो। तर अब चाहिँ हामीले लग लिइसकेपछि कुनैको पनि पावरमा त्यस्तो स्क्वायर क्युब टाइपको अथवा पावरमा कुनै पनि अर्को टर्म छैन, त्यो भएको हुनाले यो चाहिँ तपाईँको लिनियर फर्ममा भयो। So this is LINEAR, linear form equation, linear form equation. यो चाहिँ लिनियर फर्मको इक्वेसन हो। यो लिनियर फर्म हुँदा के हुन्छ भन्दा सामान्यतया एनालाइसिस गर्न अथवा यो सोल्भ गर्न चाहिँ एकदमै सजिलो हुने हुन्छ होइन। सो 2 नम्बर अर्को प्रोपर्टिज भनेको CD production function is homogeneous of degree alpha plus beta हो कि है। अर्को चाहिँ CD production function, PRODUCTION production function, FUNCTION function is homogeneous, homogeneous यहाँ HOMOGENEOUS homogeneous of degree DEGRE degree alpha plus beta, alpha plus बिटाको चाहिँ होमोजेनियस हुन्छ भनेर है भनेको छ होइन। होमोजेनियस प्रोडक्सन फङ्सन अथवा यसलाई चाहिँ तपाईँको होमोजेनियस प्रोडक्सन फङ्सन भनेर पनि कतै चाहिँ थाहा पाउन सकिन्छ होइन। होमोजेनियस प्रोडक्सन फङ्सन भनेको के हो, त्यसको लागि पहिला होमोजेनियस प्रोडक्सन फङ्सन भनेको बुझ्नु पर्यो। So homogeneous production function, homogeneous production function, PRODUCTION, homogeneous production function, homogeneous production function भनेको के हो त पहिला? इफ कस्तो हुन्छ भने यहाँ इनपुट चाहिँ के र एल हुन् है, क्यापिटल र लेबर चाहिँ इनपुट हुन्। सो क्यापिटल र लेबरलाई चाहिँ हामीले सर्टेन एउटा चाहिँ सर्टेन स्केलरले अथवा कन्सट्यान्ट टर्मले चाहिँ मल्टिप्लाई गर्यौँ भनेपछि जुन आउटपुट हुन्छ के र एललाई चाहिँ सर्टेन कन्सटेन्ट मानिलिउँ चाहिँ तपाईँको हामीले लेम्डाले मल्टिप्लाई गऱ्यौँ भनेपछि आउटपुट पनि लेम्डा टु the power चाहिँ सर्टेन पावरले चाहिँ यो इन्क्रिज भइरहेको हुन्छ भन्ने चाहिँ एउटा जुन एउटा फङ्सनल फर्म छ त्यसलाई चाहिँ होमोजेनियस प्रोडक्सन फङ्सन भनेर भन्छन्। So if all inputs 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 are multiplied, MULTIPLIED multiplied by, if all inputs are multiplied by a certain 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 number, NUMBER number, number भनेको अब तपाईँको 1 2 3 4 5 अथवा अब हामीले यसमा चाहिँ ठ्याक्कै 1 2 नलगेर चाहिँ हामीले यहाँनिर लेम्डा लगेको छ होइन, multiplied by number, output also be, output OUT output will also be multiplied by that number, that particular number, that particular number with certain power, certain power, certain power. So यदि के र एललाई चाहिँ हामीले एउटा सर्टेन नम्बरले मल्टिप्लाई गऱ्यौँ भनेपछि आउटपुट क्यू पनि तपाईँको कतिले इन्क्रिज हुन्छ अथवा कतिले मल्टिप्लाई हुन्छ भनेपछि certain number to the power केही कुराहरू हुन्छ भन्न खोजेको। सो the अब हामीले चाहिँ अब ठ्याक्कै नम्बर दिनु पर्यो होइन, यो थ्योरी भयो। अब हामी कन्सट्यान्ट भनेर पनि कुनै मानौँ र पावर के हुन्छ भन्ने कुरा पनि मानौँ है। So the production function PRODUCTION production function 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 is said to be SAID said to be homogeneous of HOMOGENEOUS. So homogeneous of degree R, DEGRE degree R है, R R R if all the inputs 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 are यदि सबै inputs are multiplied by lambda, if all the inputs are M U L T I P L I E D multiplied by certain number N U M B E R number say lambda, त्यो भनेको लेम्डा हो भनेर मानौँ। Then output will also be, then output O U T P U T output will be M U L T I P L I E D multiplied by हामीले के भनेको थियो सुरुको यसको डेफिनेसन, यदि हामीले इनपुट्सहरूलाई क्यापिटल र लेबरलाई चाहिँ तपाईँको लेम्डाले मल्टिप्लाई गर्ने हो भनेपछि आउटपुट क्यू चाहिँ lambda to the power certain number भनेको अब यहाँनिर आर हो। सो बाई सर्टेन यो लेम्डा टु the पावरले चाहिँ यो चेन्ज हुने भयो भन्न खोजेको। अब कसरी हुन्छ अब हामी प्रुभ गर्छौँ। In Cobb Douglas production function, in Cobb Douglas D O U G L A S Cobb Douglas production function P R O D U C T I O N production function in Cobb Douglas, let us increase capital and labor, capital and labor, capital and capital K and labor L by है, क्यापिटल एन्ड हो है, यो अलिकति गडबड हो, capital and labor by lambda times, lambda टाइम्सले चाहिँ इन्क्रिज गरौँ भनेको हामीलाई के थाहा छ, क्यू एस्ट्रिक अथवा क्यू इक्वल टु चाहिँ A K to the power alpha L to the power beta production function भयो होइन। अब हामीले चाहिँ के भन्यौँ, केलाई पनि चाहिँ लेम्डाले मल्टिप्लाई गर्ने अनि एललाई पनि लेम्डाले मल्टिप्लाई गर्दा के हुन्छ त हेरौँ है। के एस्ट्रिक इन्टु ए, केलाई मल्टिप्लाई गर्दा के लेम्डा भयो, टु the power alpha भयो, त्यस्तै एललाई पनि मल्टिप्लाई गर्दा एल लेम्डा भयो, टु the power बिटा भयो होइन। सो अब यसलाई खोल्दै जाउँ। सो ए के यदि अब यो दुइटैको पावर छ भने खोल्न मिल्यो नि त, K to the power alpha अनि lambda to the power alpha, त्यस्तै L to the power beta, त्यस्तै अल्फा टु the power के अरे यो यहाँनिर यो कस्तो भन्नु चाहिँ यहाँनिर यो लेम्डा हो नि, हामीले लेम्डाले मल्टिप्लाई गर्नु भने हो नि त, यहाँनिर लेम्डा म्याथमेटिकल फेरि अलिकति कतै बिग्रियो भने सबै बिग्रिन्छ। L to the power beta अनि lambda to the power beta भयो होइन। सो अब हामीले फेरि यस्तै अब यो म्याथमेटिक त हामीले के ल्याउन खोजिरहेको छु त्यसै अनुसार हिसाब गर्ने हो। So A K to the power alpha यो र एल टु the power बिटासँगै ल्याउने हो भने, एल टु the power बिटासँगै ल्याउने हो भने अनि बाँकीको यो अल्फा बाह्र यो के अरे लेम्डावालासँगै राखौँ, lambda to the power alpha, lambda to the power alpha र lambda to the power beta ओ सँगै भयो होइन। सो अब यदि हामीले हेर्ने हो भनेपछि यो A to the power alpha L to the power beta भनेको त अलरेडी फेरि क्यू एस्टिक हो नि त, त्यो हुँदाखेरि अब यसरी चाहिँ लेख्न मिल्यो है। यो A K to the power alpha L to the power beta यो बनाए यस्तो भयो भनेपछि अब त्यो लेम्डा लेम्डा चाहिँ बेस एउटै भएपछि पावर चाहिँ सम हुन्छन् भन्ने कुरा हामीलाई थाहा छ। So lambda to the power alpha plus beta चाहिँ यो यहाँनिर यसरी भयो। सो अब यो भनेको अलरेडी के हो होइन, यस अनि अब यसले के चाहिँ मिनिङ दियो अथवा यसबाट चाहिँ के कन्क्लुड गर्न सकिन्छ भनेपछि सिडी प्रोडक्सन फङ्सन चाहिँ होमोजेनियस डिग्री अफ यो अल्फा प्लस बिटा, हामीले सुरुमा जुन यसको चाहिँ डिफाइन गर्दाखेरि यहाँनिर भनेका थियौँ होइन, यो होमोजेनिटीको कुरा गर्दाखेरि चाहिँ तपाईँको if all the inputs are multiplied by a certain number, output will also be multiplied by that particular number with certain power, the production function is said to be homogeneous of degree R भनेर भनेको छ नि। सो यहाँनिर आर भने जस्तै चाहिँ यहाँनिर आरको ठाउँमा चाहिँ अल्फा प्लस बिटा भयो। That's why CD production function is homogeneous of degree alpha plus beta हुँदो रहेछ है। So CD production function is the CD Production function, PRODUCTION, production, FUNCTION, production function is HOMO, homogeneous, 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 homogeneous of degree alpha plus beta, alpha plus beta. So if अब तपाईँको यो कस्तो हुन्छ भने if alpha plus beta is greater than 1 हुन्छ भनेपछि इन्क्रिजिङ रिटर्न्स टु स्केल अथवा तपाईँको जतिले चाहिँ इनपुट बढायो त्योभन्दा बढीले आउटपुट बढ्ने। So alpha plus beta is greater than 1 छ भनेपछि increasing returns to scale, increasing returns to scale. त्यस्तै अल्फा प्लस बिटा अर्को केस भनेको लेस देन 1 हुनसक्छ, यसमा चाहिँ तपाईँको decreasing returns to scale, decreasing returns to scale हुन्छ, रिटर्न्स टु स्केल हुन्छ। त्यस्तै alpha plus beta equal to 1 हुनसक्छ, यसमा चाहिँ constant returns to scale, constant returns to scale, constant returns to scale है। यसरी चाहिँ तपाईँको यो अल्फा प्लस बिटाको चाहिँ होमोजेनियस डिग्री हुँदो रहेछ भन्ने कुरा चाहिँ अर्को प्रोपर्टिज भयो। सो थर्ड प्रोपर्टी चाहिँ तपाईँको थर्ड प्रोपर्टी चाहिँ एभरेज फिजिकल प्रोडक्टिभिटी र average physical productivity of labour and capital दुइटै पोजिटिभ हुन्छ भन्ने कुरा भयो होइन। So next property is average, AVERAGE, average physical, PHYSICAL, physical productivity, PRODUCTIVITY, productivity of inputs, INPUTS, inputs is positive, input is positive, positive भनेको तपाईँको एभरेज फिजिकल प्रोडक्टिभिटी भनेको एपिपिएल भनेको चाहिँ Q total output divide by L। अब क्यू पनि पोजिटिभ एल पनि पोजिटिभ हुने भएपछि दुइटै पोजिटिभ हुने भयो। So Q by L is greater than 0 हुने भयो। र त्यस्तै average physical productivity of capital अथवा त्यो भनेको क्यू बाई एल, क्यू पनि पोजिटिभ, क्यू बाई के है, sorry Q by K, so Q पनि पोजिटिभ के पनि पोजिटिभ, सो यो दुइटैको डिभिजन पनि पोजिटिभ। सो यसरी चाहिँ एभरेज फिजिकल प्रोडक्टिभिटी पनि पोजिटिभ हुने भयो भन्ने चाहिँ अर्को चाहिँ तपाईँको प्रोपर्टिज हो। Then अर्को प्रोपर्टी भनेको मार्जिनल फिजिकल प्रोडक्टिभिटी पनि चाहिँ तपाईँको पोजिटिभ हुने भन्ने कुरा छ है। Marginal PHYSICAL physical productivity, PRODUCTIVITY, productivity of inputs, INPUTS, inputs are positive, POSITIVI TIVE। So marginal physical productivity of capital भनेको तपाईँको एक युनिट लेबर चाहिँ एड गर्यो भनेपछि त्योबाट आउने प्रोडक्टिभिटी र तपाईँको एक अब पार्सियली हेर्नुपर्छ है। त्यति बेला चाहिँ तपाईँको फेरि लेबर एड गर्दाखेरि चाहिँ क्यापिटल कन्सटेन्ट राख्ने र क्यापिटल एड गर्दाखेरि चाहिँ लेबर कन्सटेन्ट राख्ने। सो तपाईँको एक युनिट चाहिँ लेबर इन्क्रिज गर्दाखेरि चाहिँ मार्जिनल फिजिकल प्रोडक्टिभिटी चाहिँ पोजिटिभ हुन्छ, त्यस्तै एक युनिट क्यापिटल गर्दाखेरि पनि पोजिटिभ हुन्छ भनेर भन्न खोजेको छ। सो यसलाई हामी म्याथमेटिकली कसरी गर्न सक्छौँ भने यो फोर लेबरको लागि चाहिँ मार्जिनल फिजिकल प्रोडक्टिभिटी निकाल्नु पर्यो। Marginal physical productivity of labour गर्दाखेरि यसलाई निकाल्नको लागि चाहिँ हाम्रो म्याथमेटिकल रुल भनेको चाहिँ मार्जिनल डेरिभेटिभ भन्ने हुन्छ नि, मार्जिनल प्रोडक्ट अथवा मार्जिनल रेभिन्यू अथवा मार्जिनल प्रोडक्टिभिटी what ever, त्यो मार्जिनल निकाल्नको लागि चाहिँ टोटललाई चाहिँ हामीले जसको रेस्पेक्टमा निकाल्नु पर्ने हो। अब यहाँ चाहिँ मार्जिनल फिजिकल प्रोडक्टिभिटी अफ लेबरलाई लेबर निकालिरहेको छौँ। त्यो हुँदाखेरि यदि हामीले टोटल क्वान्टिटी डिक्यूलाई चाहिँ विथ रेस्पेक्ट टु लेबर, लेबरसँग चाहिँ डेरिभेटिभ गर्ने हो भने चाहिँ मार्जिनल फिजिकल प्रोडक्टिभिटी आउँछ। सो डिक्यू भनेको, क्यू भनेको हामीलाई के थाहा छ, A K to the power alpha, K to the power alpha, L to the power beta लाई चाहिँ डिएलसँग चाहिँ हामीले डेरिभेटिभ गर्ने हो भनेपछि के आउँछ भन्ने अब क्यालकुलेट गरौँ है। सो एलसँग डेरिभेटिभ गर्दै गर्दाखेरि ए कन्सट्यान्ट हो, ए बाहिर आयो। त्यस्तै एलसँग डेरिभेटिभ गर्दै गर्दाखेरि के कन्सट्यान्ट हो, के पनि बाहिर आयो। सो एल मात्र तपाईँको योसँग चाहिँ भेरिएबल हुन्छ।
सो एल अब D L to the power, L to the power L to the L into अब यसलाई D L to the power beta open DL गरेर गरौँ न। अब ए, अब यो A K to the power alpha छँदैछ होइन, अनि DL to the power beta, अब यसको पनि तपाईँलाई थाहा छ होला, बिटा बाहिर आउँछ, अनि तपाईँको बिटा बाहिर आइसकेपछि यतातिर चाहिँ L to the power beta minus one हुन्छ भन्ने चाहिँ तपाईँलाई यो डेरिभेटिभको रुल थाहा होला। यो जस्तो एक्स स्क्वायर छ भनेपछि टू अगाडि आउँछ, टू एक्स छ, टू माइनस वान भएको जस्तै हो यो भने। So A K to the power alpha into B L to the power beta minus one भयो होइन। सो अब हामी यसलाई टुक्र्यौँ, A K to the power alpha beta already beta भयो, त्यस्तै L to the power beta into L to the power minus one भयो है। सो ए यो अब यो A K to the power alpha L to the power बिटालाई सँगै लेखौँ, A K to the power alpha L to the power beta सँगै लेखेँ, अनि बिटा सधैँछ होइन, अनि यो एल का पावर माइनस वान छ, यसलाई चाहिँ डिभाइडमा ल्याउने भनेपछि एल त्यो माइनस वान पावरमा भएको प्लस वान हुन्छ। सो त्यो हुँदाखेरि बिटा डिभाइड बाई एल भयो। अनि अब यो A K to the power alpha र L to the power beta भनेको त क्यू हो, भनेको टोटल को आउटपुट हो, क्यू नै यो हो, यो भने त क्यू नै हो। That's why अब यो भने के भयो भन्दा beta by L into Q भयो है। सो टोटल यो क्यू बिटा बाई एल यो चाहिँ अब ग्रेटर देन जिरो हुने भयो, किन भन्दा सिन्स बिटा पोजिटिभ हुन्छ, लेबर पनि पोजिटिभ हुन्छ, त्यस्तै क्यू पनि पोजिटिभ हुन्छ। That's why all are positive, all are positive, positive. That's why MPPL also positive, also positive, also positive है। सो यो कुरा प्रुभ भयो, marginal physical productivity of inputs are positive भन्ने प्रुभ भयो। अब लेबर, अब क्यापिटलको गर्ने भनेपछि मार्जिनल फिजिकल प्रोडक्टिभिटी अफ क्यापिटलको गर्ने भनेपछि अब जस्तो यहाँनिर अब यो ठ्याक्क अब यो यसरी पुरै क्यालकुलेट गरेर निकाल्दा पनि भयो, तर यसो बुझ्नुहुन्छ भने चाहिँ यो बिटा अब लेबरसँग गर्दाखेरि एलको चाहिँ जुन माथि जुन पावर थियो त्यसको चाहिँ त्यसलाई चाहिँ राखिएको छ, त्यो हुँदाखेरि क्यापिटल गर्दाखेरि अल्फा राख्नु पर्यो, अनि तलतिर चाहिँ एल थियो, अब क्यापिटलको गर्दाखेरि के भयो इन्टु क्यू हुने भयो। सो यो पनि ग्रेटर देन जिरो हुने भयो। सो यसरी चाहिँ तपाईँको marginal physical productivity of inputs भनेको लेबर र क्यापिटल दुइटैको चाहिँ पोजिटिभ हुन्छ भन्ने कुरा चाहिँ यसले प्रुभ गर्यो है। 5 नम्बरको प्रोपर्टी छ तपाईँको isoquant, the isoquant of the isoquant QUANT quant of CD production function, CDPRODUCTION production function is negatively sloped, negatively sloped and convex to the origin भन्छ कि, and convex to the CONVEX हो है, CONVEX, convex to the origin, convex to the origin। एउटा चाहिँ अर्को प्रोपर्टी चाहिँ यो हो। अनि आइसोक्वान्ट भनेको डिक्यू बाई डिएल हो, डिक्यू बाई डिएल हो। अनि यसैलाई चाहिँ माइनस क्युएल बाई क्युके भनेर पनि भन्छन् होइन, क्युएल बाई क्युके भनेर पनि भन्छन्। र यो भनेको चाहिँ minus marginal physical productivity of labour divide by marginal physical productivity of capital पनि हो। र हामीले योभन्दा अगाडिको 4 नम्बर प्रोपर्टिजमा marginal physical productivity of labour भनेको चाहिँ के हो भनेर पत्ता लगायौँ भन्दा minus beta divide by minus चाहिँ फर्मुलाको हो। अनि फर्मुलामा चाहिँ हामीले एमपिपिएल भनेको चाहिँ बिटा इन्टु अब क्यू बाई एल भन्दा पनि भयो अथवा beta by L into Q भन्दा पनि भयो, जे भन्दा। त्यस्तै तपाईँको एमपिपी के भनेको चाहिँ के हो भन्ने पत्ता लगायौँ भने alpha into Q by K भन्ने पत्ता लगायौँ। सो अब तपाईँले हेर्नुभयो भने यसमा के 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 कुराहरू काटिए होइन त। अनि यो अब यो क्यू र क्यू काटिँदाखेरि यो क्यू र क्यू काटिँदाखेरि होइन यो माइनस बिटा बाई अल्फा छँदैछ, अनि के चाहिँ तपाईँको माथि गयो होइन, के चाहिँ यता माथि गयो र एल तल आउँदाखेरि इन्टु के बाई एल भयो, which is less than zero, into which is less than zero। किन भन्दा बिटा पोजिटिभ हुन्छ, अल्फा पोजिटिभ हुन्छ, के पोजिटिभ हुन्छ, एल पोजिटिभ हुन्छ, तर माइनस साइन छ, that's why यो चाहिँ नेगेटिभ भयो। That's why यो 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 जुन यो यो हाम्रो यो नेगेटिभली स्लोप्ड भनेको यदि हामीले चाहिँ एउटा कर्भ बनाउने हो भनेपछि यसको चाहिँ यो कर्भ चाहिँ यस्तो डाउनवर्ड स्लोपिङ आउँछ भन्न खोजेको होइन। सो यो पनि प्रुभ भयो। र यो कन्भेक्स टु the origin भनेर भनेको छ नि, र कन्भेक्स टु the ओरिजिनको लागि चाहिँ यसैको हामीले चाहिँ सेकेन्ड डेरिभेटिभ गर्नु पर्यो भनेको अब d square K by dL square भने भन्नुको यसको जुन डेरिभेटिभ आयो, यो भ्याल्यु आयो, यसलाई चाहिँ हामीले सेकेन्ड डेरिभेटिभ गर्नु पर्यो भनेको d square K by dL square equal to derivative of dK by dL, already जुन हामीले डिराइभ गरिसकेका छौँ, यसलाई फेरि तपाईँको एलसँग चाहिँ तपाईँको डेरिभेटिभ गर्ने। सो यसको भ्याल्यु निकालिसकेका छौँ। यसको भ्याल्यु चाहिँ minus beta by alpha, beta by alpha into K by L, K by L छँदैछ होइन। सो यसलाई चाहिँ विथ रेस्पेक्ट टु लेबर चाहिँ हामीले यसलाई डेरिभेटिभ गर्नु पर्यो। सो अब हामी एलसँग चाहिँ डेरिभेटिभ गर्दै गर्दाखेरि माइनस बिटा बाई अल्फा पुरै कन्सट्यान्ट भयो। सो यो सबै बाहिर आयो, minus beta by alpha, minus beta by alpha सबै बाहिर आयो। र हामीले अब यसलाई डेरिभेटिभ अफ के बाई एललाई मात्र डेरिभेटिभ गरे पुग्छ, के बाई एललाई with respect to derivative of L। अब यसपछि चाहिँ अब यो के बाई एललाई चाहिँ अब हामीलाई यसपछि कोइसेन्ट रुल भन्ने जुन छ डेरिभेटिभको, त्यो रुल लाग्ने हुन्छ। सो बिटा बाई अल्फा, अब यो कोइसेन्ट रुल अनुसार चाहिँ denominator into derivative of K divide by derivative of L minus numerator into derivative of L, यस्तो है। यो यसको रुल भनेको चाहिँ तपाईँको एल भनेको denominator into derivative of numerator with respect to labour होइन, यो चाहिँ तपाईँको एल हुने नै भयो, minus numerator into derivative of चाहिँ डिनोमिनेटर विथ रेस्पेक्ट टु यो एल त हुने नै भयो होइन। सो यो भयो होइन। अनि तलतिर चाहिँ अब यो जुन एल हुन्छ त्यसको चाहिँ एल स्क्वायर हुने भयो। यो पुरा हेर्नु चाहिँ अब यो मैले सुरुमै भनेको थिएँ तपाईँहरूलाई चाहिँ यो डेरिभेटिभको चाहिँ नियम थाहा हुनुपर्छ यो गर्दै गर्दाखेरि होइन। सो अब यो डिएल बाई डिएल चाहिँ काटिन्छ होइन, यो डिएल बाई के अरे काटिन्छ भन्नुको मतलब चाहिँ सेम टर्मको सेम टर्मले चाहिँ रेस्पेक्टमा डेरिभेटिभ गर्दाखेरि वान हुन्छ, त्यो भएको हुनाले यो काटेको जस्तो, यसमा यो ठ्याक्कै अल्जेब्रिकली त्यो काटेको जस्तो भन्दा पनि चाहिँ त्यो हो रुल। सो यदि हामीले अब यसलाई सोल्भ गर्दै जाने हो भने चाहिँ माइनस बिटा बाई अल्फा बाहिर छँदैछ, अनि अब L into derivative of K with respect to derivative of L minus K मात्र बाँकी रह्यो, यहाँनिर यो सबै क्यान्सल आउट भइसकेपछि के मात्र बाँकी रह्यो, डिभाइड बाई एल स्क्वायर छँदैछ होइन। सो अब यसपछि चाहिँ हामीले अझ फेरि बाँकीको सोल्भ गर्ने हो भनेपछि यहाँनिर माइनस बिटा बाई अल्फा भयो, माइनस बिटा बाई अल्फा, यसलाई अर्को पेजमा बनाउनु पर्यो, यो पेजमा अब अलिकति देखिँदैन होला। यो चाहिँ तपाईँको यसमा चाहिँ नयाँ गर्नुभन्दा अगाडि पहिलाको स्टेप म यहाँ सार्छु, त्यसपछि तपाईँलाई अलिकति बुझ्न र बुझाउन पनि मलाई सजिलो हुन्छ होइन। माइनस बिटा बाई अल्फा अनि L into dK by dL minus K divide by L square भयो होइन। सो अब हामीलाई अलरेडी अब फेरि यसलाई फर्दर चाहिँ सोल्भ गर्ने हो भनेपछि यो डिके बाई डिएल के हो यो अलरेडी थाहा छ कि फेरि हामीलाई योभन्दा अगाडिको इक्वेसनमा चाहिँ हामीले डिके बाई डिएल अथवा यही इक्वेसनमा चाहिँ अघिल्लो पार्टमा जसमा चाहिँ हामीले आइसोक्वान्ट चाहिँ नेगेटिभली स्लोप हुन्छ भन्ने चाहिँ जुन हामीले प्रुभ गरेका थियौँ त्यही कुरालाई चाहिँ यहाँनिर ल्याएर राख्छु होइन। So minus beta by alpha into L, यो एल भयो, अनि यसको भ्याल्यु अब हामी राख्छौँ, यसको भ्याल्यु चाहिँ minus beta by alpha into K by L होइन, अनि यो माइनस के माइनस के छँदैछ, सिन्स यो डिभाइड बाई हो, डिभाइड बाई एल स्क्वायर होइन, एल स्क्वायर भयो। सो अब हामी चाहिँ सिन्स यसमा के लेख्नु पर्यो भने since dK by dL equal to minus beta by alpha into K by L, K by L। So यो चाहिँ तपाईँको सिन हामीलाई थाहा भएको कुरा हो। यो कहाँबाट थाहा भयो भन्दा तपाईँको हामीले यहाँनिर हेर्नुहोस् त, यो जुन निकालेको छ यो भ्याल्युलाई लगेर चाहिँ हामीले टक्क लगाएर त्यहाँ राखेको है। सो अब यता पनि एल यता पनि एल, यो क्यान्सल आउट भयो। यो क्यान्सल आउट भइसकेपछि अब हाम्रो के बाँकी रह्यो भन्दा, अनि फेरि त्यसैमा चाहिँ यो माइनस कमन ल्याएर देखाउँ न, माइनस बिटा बाई अल्फा, अनि यहाँनिर चाहिँ यदि माइनस यो माइनस कमन ल्याउने भने चाहिँ यहाँनिर माइनस बाँकी रह्यो होइन। त्यस्तै अब यो माइनस कमन ल्यायो भनेपछि minus beta by alpha into K minus common ल्याइसकेपछि यो प्लस भयो, K divide by L square बाँकी भयो। सो माइनस माइनस यहाँनिर यो प्लस भयो, बिटा बाई अल्फा हुने भयो। त्यस्तै यहाँनिर beta by alpha into K, यहाँनिर यो प्लस हुन्छ है, यो माइनस कमन निकालेपछि beta by alpha into K plus K whole divide by L square है, K whole divide by L square. अब यो हेर्नुहोस्, बिटा पनि पोजिटिभ छ, अल्फा पनि positive, beta positive alpha positive, K positive K positive, L positive, एलको square पनि पोजिटिभ। That's why यो सबै टर्म चाहिँ पोजिटिभ हुने भयो। हेन्स यसले चाहिँ के प्रुभ भयो, हेन्स कन्भेक्सिटी चाहिँ प्रुभ भयो, कन्भेक्सिटी प्रुभ भयो। भन्नुको मतलब यदि हामीले कर्भ बनायो भनेपछि अघि हामीले पोजिटिभली स्लोप बनायो, पोजिटिभली स्लोप यो पनि पोजिटिभली हो, यो पनि पोजिटिभली हो, तर यो कन्भेक्सिटी प्रुभ भइसकेपछि पोजिटिभली स्लोप हुन्छ, पोजिटिभली पनि यस्तै टाइपको पोजिटिभली पोजिटिभ हुन्छ भनेर चाहिँ अर्को चाहिँ तपाईँको अर्को प्रोपर्टी चाहिँ यसरी प्रुभ भयो है। सो अनि अर्को प्रोपर्टी चाहिँ in special case of alpha plus beta equal to 1, alpha plus beta equal to 1 भनेको के हो, कन्सट्यान्ट रिटर्न्स टु स्केल हो। यदि तपाईँहरूले याद गर्नुभयो भनेपछि हामीले चाहिँ दोस्रो प्रोपर्टिज जुनको कुरा गरेका थियौँ, एउटा कुनै कन्सट्यान्ट टर्म मानिलिउँ लेम्डाले मल्टिप्लाई गर्ने हो भनेपछि पुरै आउटपुट चाहिँ lambda to the power alpha plus बिटाले चाहिँ चेन्ज भइरहेको हुन्छ भन्ने कुरा गरेका थियौँ। र in special case of alpha plus beta equal to 1 भएको केसमा जुन चाहिँ कन्सटेन्ट रिटर्न्स टु स्केल पनि हो, यसलाई ब्रेकेटमा लेख्दा भयो CD production function, CDPRODUCTION production function, FUNCTION function satisfies Euler theorem भन्ने छ है। Euler's theorem. यदि alpha plus beta equal to 1 भएको केसमा चाहिँ यसले चाहिँ युलर्स थ्योरम सेटिस्फाइज गर्छ भनेर भन्छ। यो युलर्स थ्योरमले चाहिँ के भन्छ भने Euler theorem state dash Euler's theorem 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 state STATS states that if capital and labor are paid according to their marginal physical productivity, according to their marginal physical productivity, MARGINAL marginal PHYSICAL marginal physical productivity PRODUCTIVITY marginal physical productivity अथवा एमपिपी, यसलाई सर्ट फर्ममा एमपिपी भनेर भन्छन्। अनि त्यस्तो भयो भने चाहिँ total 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 product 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 is exhausted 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 or finished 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 भनेर भन्छन् है। सो भन्नुको मतलब यदि चाहिँ कुनै अब तपाईँको लेबर र क्यापिटललाई चाहिँ त्यसैको मार्जिनल फिजिकल प्रोडक्टिभिटी, एउटा लेबरले एक लेबरले चाहिँ एडिसनल लेबर युज गरे बापत उसले प्रड्युस गर्ने प्रोडक्टिभिटी इन्टु त्यही लेबरलाई प्लस एउटा एडिसनल क्यापिटल युज गरे बापत चाहिँ इन्क्रिज हुने प्रोडक्टिभिटी इन्टु त्यही क्यापिटल गर्ने हो भनेपछि त्यसको टोटल भ्याल्यु चाहिँ तपाईँको क्यापिटल नै हुन्छ भनेर भन्न खोजेको। That is symbolically चाहिँ marginal physical productivity of labour into labour plus marginal physical productivity of capital into capital equal to Q हुन्छ अरे। अब कसरी प्रुभ गरौँ है? मार्जिनल फिजिकल प्रोडक्टिभिटी हामीले सुरुमै निकालिसकेको छ। मार्जिनल फिजिकल प्रोडक्टिभिटीको फर्मुला चाहिँ beta into Q divide by L हुन्छ, इन्टु एल भयो, plus marginal physical productivity of capital पनि निकालिसकेको छ, त्यसको value alpha into Q divide by K हुन्छ, इन्टु चाहिँ तपाईँको के चाहिँ यो फर्मुलाको भयो, इक्वल टु क्यू भयो। अब हेर्नुहोस् त, क्यू र क्यू काट्यो, एल र एल काट्यो, अनि के र के काट्यो, अनि यसो अब तपाईँको यहाँ कमन समन निकाल्दाखेरि beta plus alpha into Q भयो, इक्वल टु क्यू भयो होइन। सो अब तपाईँको यो एलएचएस लिएर गर्नु पर्यो है। यो एलएचएस लिएर चाहिँ यो इक्वल टु क्यू लिइराख्नु परेन, यो एलएचएस लिएर आरएचएस प्रुभ गर्ने हो नि त। लेफ्ट ह्यान्ड साइड लिएर त्यो चाहिँ आरएचएससँग बराबर हुन्छ भनेर प्रुभ गर्ने हो। अनि हाम्रो यो सुरुमै in special case of alpha plus beta equal to 1 भनेर भने हो नि त। सो अल्फा प्लस बिटाको ठाउँमा त वान राख्नु पर्यो, one into Q equal to Q हुन्छ। सो यसले चाहिँ आरएचएस प्रुभ गर्यो, आरएचएस प्रुभ गर्यो। यसमा चाहिँ यो कसरी वान भयो भने since alpha plus beta equal to 1 हो भन्ने हामीलाई थाहा छ। सो यसले के भन्यो, यदि if we give the inputs with their marginal physical productivity, then the total output is exhausted अथवा फिनिस्ड हुन्छ भन्ने कुरा चाहिँ यो अर्को चाहिँ properties, that is in special case of alpha plus beta equal to 1, CD production function satisfies Euler's theorem is अर्को प्रोपर्टिज भयो। अनि अर्को प्रोपर्टिज चाहिँ तपाईँको elasticity of substitution of CD production function is unity or 1 भन्ने छ है। Elasticity of substitution, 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 यदि हामीले यसलाई चाहिँ सिग्मा मान्ने हो भनेपछि of CD Cobb Douglas production function, PRODUCTION production function is unity or 1 भनेको elasticity of substitution, CD production फङ्सनको elasticity of substitution चाहिँ वान हुन्छ अथवा युनिटी भनेको वान हुन्छ भन्न खोजेको है। यो कसरी, अब यो पनि हामी निकाल्छौँ। पहिला यो भनेको के हो भनेर, इलास्टिसिटी अफ सब्सटिट्युसन भनेको के हो भनेर लेखौँ। The elasticity of SUBS substitution sigma is the ratio of proportionate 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 change in CHANGE change in K by L अथवा क्यापिटल लेबर रेसियो। यसलाई चाहिँ यसरी भाषामा लेख्दाखेरि पुरै capital labour ratio, labour ratio. So the elasticity of substitution is the ratio of proportionate change in capital labor ratio and proportionate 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 change in marginal rate of MARGINAL marginal rate of TECHIN technical substitution SUBSTITUTION marginal rate of technical substitution between labor LABUR labor L and capital K रहेछ है। So the elasticity of substitution भनेको के रहेछ भन्दा the elasticity of substitution is the ratio of proportionate change in capital labor ratio and proportionate change in marginal rate of technical substitution between labor and capital रहेछ है। सो यसलाई सिम्बोलिकली लेख्दाखेरि that is sigma भनेको elasticity of substitution equal to change in भनेर भनेको छ नि त। चेन्जको लागि त डेरिभेटिभ भयो। So D into K by L ratio भनेको अब हामीले यदि डेफिनेसनमा हेर्ने हो भनेपछि ratio of proportionate change in capital labor ratio. So proportionate change यसरी निकाल्ने भन्ने भयो K by L whole divide by change in marginal rate of technical substitution between labor and capital.
एमआरटिएसएलके यो चाहिँ वान हुन्छ अरे है। अब हामीलाई के थाहा छ भने पहिला एउटा कुरा के बुझ्नु पर्यो भने एमआरटिएसएलके भनेको एउटा लेबरको लागि कति क्यापिटल चाहिँ सेक्रिफाइस गर्नुपर्छ अथवा कति चाहिँ क्यापिटल चेन्ज गर्नुपर्छ भन्ने टाइपको हो। So MRTSLK equal to dK by dL हो होइन, डिएल हो। डिके बाई डिएल अघि नै हामीले निकालिसकेका छौँ। यदि तपाईँहरूलाई कन्फ्युज भयो भने चाहिँ पछाडि फर्केर हेर्न सक्नुहुन्छ। यो minus beta by L K by L चाहिँ हामीले 5 नम्बर प्रोपर्टिजमा पढेको छ। MRTSLK equal to dK by dL, dK by dL भनेको चाहिँ minus beta by alpha into capital divide by labour भनेर निकालिसकेको छ। सो डिके बाई डिएल चाहिँ अब यत्तिकै भयो, dK by L divide by K by L भयो। अनि अब यसको भ्याल्यु राखौँ, डी होल डिभाइड बाई है, whole divide by D minus beta by alpha into K by L अनि होल डिभाइड बाई एमआरटिएसएलके भयो नि त, minus beta by alpha into K by L भयो है। सो अब तपाईँको यहाँनिर हेर्ने हो भनेपछि के बाई एल यसको चाहिँ रेस्पेक्टमा डेरिभेटिभ गर्दै गर्दाखेरि तपाईँको माइनस बिटा बाई अल्फा चाहिँ बाहिर आयो र के बाई एलको मात्र डेरिभेटिभ गर्नु पर्यो। त्यसैले हामी यता लेखौँ dK by L divide by K by L, K by L whole divide by minus beta by alpha बाहिर आयो, dK by L, dK by L whole divide by minus beta by alpha into K by L भयो होइन। सो अब हेर्नुहुन्छ भने चाहिँ योले यसलाई काट्यो, यसले यसलाई काट्यो, यसले यसलाई काट्यो, सबैले सबैलाई काट्दाखेरि वान आयो। हेन्स तपाईँको elasticity of substitution of CD production function चाहिँ युनिटी हुन्छ अथवा वान हुन्छ भन्ने कुरा चाहिँ यसले प्रुभ गर्यो। सो यसरी चाहिँ हामीले सिडी प्रोडक्सन फङ्सन भनेको के हो र सिडी प्रोडक्सन फङ्सनका सातवटा प्रोपर्टिजको बारेमा कुरा गर्यौँ। यो सिडी प्रोडक्सन फङ्सनको प्रोपर्टिज एकदमै म्याथमेटिकल छ, टेक्निकल छ। यसको ग्राफ चाहिँ मैले चाहिँ अब भेटाएको छैन, पक्कै पनि ग्राफ पनि बनाउन सकिन्छ होला। इम्पेरिकल एनालाइसिस, डेटा सबै कुराहरू हेऱ्यो भने चाहिँ अलिकति म्याथमेटिकल छ, अलि ध्यान दिनुपर्ने हुन्छ। प्र्याक्टिस, प्र्याक्टिस, प्र्याक्टिस बढी। अब यो यति धेरै प्र्याक्टिस गरी मैले चाहिँ अब यो धेरै अब यहाँ इकोनोमिक्स पढ्दाखेरि नै प्र्याक्टिस गरियो, त्योभन्दा अगाडि पनि अलिअलि पढियो, अब यो तयारी गर्दाखेरि पनि पढियो, तर पनि यो अहिलेसम्म पनि म एकदम क्लियर छैन कि। त्यो हुँदाखेरि तपाईँहरू पनि एकदमै बढी प्र्याक्टिस गर्नुपर्ने हुन्छ। So best wishes, thank you so much, keep watching my videos है।